पोखराबाट हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध उहाँलाई पनि म गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणको लागि जोड्न चाहन्छु इसाई समाज सुर्खेतका अध्यक्ष साथै यसै मण्डलीका वरिष्ठ पास्टर अगुवा गुरुबा हुनुहुन्छ। म हाम्रो पास्टर प्रम गुरुबालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरिकन ग्रेसवे चर्चका पास्टर गुरुबा हुनुहुन्छ हाम्रो गोपाल सिंह बस्यालज्यूलाई पनि म आसन ग्रहणको लागि अगाडि बोलाउँछु। ठाउँ त छैन होला, तर पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु उहाँलाई पनि ताली बजाइदिनु होला उतातिर। र यो आसन ग्रहणको लागि म यति राख्न चाहन्छु र बाँकी समय म आदरणीय गुरुबालाई यो समय दिन चाहन्छु र यो खादा उहाँले चाहिँ लगाइदिएर स्वागत गर्नुहुनेछ र म बाँकी समय आदरणीय गुरुबालाई दिन चाहन्छु।
ठ्याक्कै मिलाउनु भयो। ल अब मैले लगाइदिन्छु होला होइन? हजुर तीर्थ सर लगाइदिन्छु होला। ल अब यता एकदम स्वागत छ है। एकदम यो चाहिँ मैले होइन केही भन्ने होइन। अब हजुर चुप लाग्ने हो। अब चाहिँ हजुर त गेस्ट, तपाईँहरूले हामीले उहाँलाई गेस्ट किन बनाएको भने चुप लाग्नु होला। धेरै बोलेको बोले भयो पारेर। हालेलुया, हालेलुया। अब सक्यो अब।
अनि जोरदार सबैजना ताली भए हुन्छ है सबैजना।
ल बोलाउनु पर्ने त। ल यतातिर हामी सबैलाई दिदीबहिनीबाट सुरु गरौँ है हजुर। ल खै मेरो नाति पनि थियो कता हो, के अरे मेरो बुहारीलाई बोलाउनु नि त, दिदीबहिनीलाई यता दाजुभाइहरू सुरु गर्दै गरौँ है त। ल हजुरहरूलाई स्वागत छ। यसो फोटोको लागि राम्रो हुन्छ, यता आभा राम्रो हुन्छ, उहाँ फोटो खिच्नुहुन्छ।
फोटो होइन, भिडियो।
ल यसो उभिनु होला, अलिकति फोटो खिच्नलाई स्वागत छ है। हजुर ल यसो यसो लाइन लाइन झ्याप्प फोटो खिच्नु खिचेको ल प्रभुको आशीर्वाद। ल welcome छ सुर्खेत कर्णाली प्रदेशमा। तपाईँहरूले देख्नु भएको छ, धेरै आशीर्वाद भएको छ। ल स्वागत खै सुरु गरौँ ल। उता दिदीबहिनीलाई भ्याइन्छ कि फेरि? अब हजुरलाई पनि के गर्ने, हजुर फोटो आउनु होला है। ल ल प्रभुले आशीर्वाद दिनुभएको होस्।
धन्यवाद। हुन्छ, धन्यवाद।
ल खै आउनु भएन? खै वर्ष आउनुहुन्छ या ढिलो छिटो गर्नुपर्छ। ल दिदीबहिनीहरूलाई दिदीबहिनीहरूबाट स्वागत गरौँ भनेको। ल हेर्नु गइहाल्नु भयो फोटो खिचाउन भने ए अहिले आउने? ल ल एकैचोटि फोटो खिचेको ठिक होला होइन? झ्याप्पै के खै ल हाम्रो यसै मण्डलीको अगुवा हुनुहुन्छ, मेरो बुहारी पनि हुनुहुन्छ। यता एउटा उहाँ दिदीबहिनीहरूलाई उता यता स्वागत गर्नु पऱ्यो।
अलिकति छिर्छु ल।
अलि अगाडि बोलाउनु त, अगाडि त्यो फोटो खिच्दा मिलेको छ हजुर?
होइन, ठिक छ, यो भिडियो हो, भिडियो।
मिलेको छ।
बाट अभिवादन जय मसीह टक्राउन चाहन्छु। र विशेष गरेर हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। जुन जुन ठाउँहरूमा हामी पुग्यौँ त्यो ठाउँमा अग्रजहरूको हृदयहरू परमेश्वरले खोल्नु भएको कारण हाम्रो जीवित परमेश्वरलाई पनि सबैभन्दा बेसी हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष एउटा मिठो एउटा यहाँनिर भेट भयो र मैले सोचेको थिइनँ हाम्रो पदम सरको चर्चमा हामी पुग्दैछौँ भन्ने कुरा मलाई थाहा भएन। अनि सायद यो यसले अलिक पारा बिगारेको जस्तो छ, यो लगाएर म आएको थिएँ। अनि यो यसो देख्दै गर्दा तपाईँ त ठ्याक्कै तीर्थ सर, पास्टर तीर्थ जस्तो हुनुहुँदो रहेछ भनेर भन्नुभयो उहाँले। अनि यसको र यसको कम्बिनेसन मिल्दाखेरि चाहिँ मलाई रौतहटको जस्तो देखेको जस्तो लाग्यो। ओके, यसको जुन छ नि यो पहाडको मान्छेले भन्दा तलकै मान्छेले लाउने खालको छ यो। त्यसले गर्दाखेरि कलर र यसको कम्बिनेसनले गर्दाखेरि चाहिँ ठ्याक्कै झनै झनै मिलेको जस्तो उहाँले भान गर्नुभयो। मैले चाहिँ यसरी भने तपाईँ पनि झन्नै पदम सर जस्तै हुनुहुँदो रहेछ। ओके, मिठो भेटघाट भयो। अनि म तीर्थै हो भनेर मैले भन्नु पर्यो। अनि एकछिन हाँसो पनि भयो। एकदम मैले यो मुभमेन्ट चाहिँ मेरो लागि एकदम ताजा बनाउने मुभमेन्ट भयो। हो कि, र एकदम खुसी लाग्यो मलाई देख्दै गर्दाखेरि। र यहाँनिर उहाँसँग भेट छ भन्ने कुरा चाहिँ मलाई त्यति साह्रो नभए तापनि हामी भेट्यौँ। परमेश्वरलाई महिमा होस्। यो प्रार्थनाको मुभमेन्टमा हामी छौँ, उहाँसँगै फेरि अर्को प्रार्थनाको मुभमेन्टमा भेट भएको, अनि फेरि अर्को प्रार्थनाको मुभमेन्टमा भेट हुँदाखेरि एउटा एकदमै मजा लागेको छ। यसको अर्थ यो हुन्छ कि परमेश्वरले यी दिनहरूमा नेपालको मण्डलीहरूबाट प्रार्थनाको माग गरिराख्नु भएको छ। अनि प्रार्थनाको माग चाहिँ हामीले सुरुवात गऱ्यौँ, तर हामी पर्फेक्ट भएका छैनौँ। यो एउटा आन्दोलनको सुरुवात हो, एउटा चिङ्गारीको सुरुवात हो र यो चाहिँ वृद्धि हुनुपर्छ। हो, एउटा तहमा, एउटा लेभलमा हामीले प्रार्थना गरिराखेका छौँ। हरेक क्षेत्रमा एउटा प्रार्थनाको लेभल हुन्छ, अभिषेकको एउटा लेभल हुन्छ, प्रकाशको एउटा लेभल हुन्छ, सेवकाको एउटा लेभल हुन्छ। अनि परमेश्वरले चाहिँ हामीले गर्दै गरेको प्रार्थनाभन्दा अझै माथिको एउटा लेभल खोजिराख्नु भएको यसले के गर्छ, इङ्गित गर्दछ।
आमेन।
ओके, एउटा प्रार्थनाको एउटा लेभल हुँदो रहेछ। हामी घन्टौँ घन्टौँ प्रार्थना गर्दाखेरि पनि कोही कोही बेला प्रार्थनाको उत्तर नपाइराखेका हामी जस्तो महसुस गर्छौँ कतिपल्ट। अनि क्रिस्ट येशूले चाहिँ तलिता कुमी भन्नुहुन्छ, है, क्रिस्ट येशूले चाहिँ लाजरस बाहिर निस्केर आऊ भन्नुहुन्छ, मरिगएको लाजरस कात्रैसँग बाहिर निस्किन्छ। अनि कतिपल्ट हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ जिउँदो लाजरसहरू खतम भएको छ, होइन, जिउँदो लाजरसहरू मारी पठाउने खालको प्रार्थना पनि भएको छ यहाँनिर। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरले एउटा अर्कै लेभलको प्रार्थनाको माग गरिराख्नु भएको छ। अनि यो माग चाहिँ त्यतिखेर सम्भव हुन्छ, त्यतिखेर पुरा हुन्छ जब हामी शक्तिशाली रूपमा एकताको साथमा हामी प्रार्थना गर्छौँ। ओके, एकजना पास्टर हुनुहुन्छ अहिले, उहाँ पास्टर या सेवकाई चाहिँ उहाँ खरसाङमा गरिराख्नु भएको छ। उहाँले एउटा टेस्टमनी भन्दै हुनुहुन्थ्यो उहाँको पिताको विषयमा, उहाँको बुवाको विषयमा। अनि उहाँले यसरी भन्नुहुन्थ्यो, मेरो चाहिँ बुवा कहिले पनि राम्रो क्रिस्चियन नभई बित्नुभयो, क्रिस्चियन चाहिँ क्रिस्चियनै हुनुहुन्थ्यो अरे, तर सड्काउने पड्काउने दुइटै, तपाईँलाई थाहा होला सड्काउने र पड्काउनेको विषयमा, दुइटै काम गरिहाल्नु हुने खालको। अलिअलि खाएको बेलामा चाहिँ उहाँको आमाले गाली गर्यो भने मात्रै उहाँले चाहिँ प्रार्थना गर्नुहुन्थ्यो अरे, नभए अरू बेला प्रार्थना नगर्नुहुने। अनि एकपल्ट त मग्ना खाएको बेलामा प्रार्थना गर्दै हुनुहुन्थ्यो, आमाले गाली गर्नुभएछ। आमाले गाली गर्दै गर्दा चाहिँ उहाँले प्रार्थना गर्नुभयो, हतार हतार कोठामा पुगेर, प्रभु अन्य जातिहरूको घरमा घर, गाडीमा गाडी, घोडामा घोडा, तपाईँको दासको यहाँनिर खानुको लागि चामल छैन, त्यसै तपाईँलाई क्रुसमा टाँगेको होइन भनेर प्रार्थना गर्नुभयो। सुन्नुहोस् है, यस्तो किसिमको प्रार्थना गर्ने मान्छेहरू पनि छन् संसारमा। यो भिन्न आफ्नो आफ्नो डम्फु, आफ्नो आफ्नै ताल भन्ने खालको प्रार्थनाहरू भइराखेको छ। तथापि हामीले परमेश्वरलाई दोष लाउने खालको पनि होइन, हामीले आफ्नै खालि आफ्नै किसिमले पनि होइन। हाम्रो एउटा उद्देश्य चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ, हिजो पनि मैले भन्दै थिएँ, दाउदले चाहिँ भिन्न भिन्न किसिमको लडाइँ लड्यो। ऊ जङ्गलमा हुँदाखेरि बाघ भालुसँग लडाइँ गर्यो र बाघ भालुलाई उसले जित्यो। यो किसिमको लेभल हो, यो पनि लडाइँको एउटा लेभल हो। बाघ भालुलाई पराजित गर्नु भनेको चाहिँ उसले आफ्नै समस्याहरूमाथि विजय हुनु, आफ्नै पारिवारिक समस्याहरूमाथि विजय हुनु। र अब त्यहाँदेखि लेभल उसको एक दिन के भयो भन्दाखेरि दाजुभाइलाई हेर्न जाउँ भनेर ल के कसो रहेछ भनेर जा जा भनेर पठाउँदै गर्दाखेरि चाहिँ उसले एउटा गोलियत भन्ने व्यक्तिलाई चाहिँ सारा इजरायलीहरूलाई चाहिँ चुनौती दिँदै गरेको देख्छ। अनि उसले गोलियतको विरुद्धमा लड्ने उसले एउटा साहस कस्छ।
त्यो चाहिँ उसको व्यक्तिगत समस्या थिएन, उसको व्यक्तिगत समस्या नभएर यो चाहिँ राष्ट्रको समस्या थियो। अनि हामीले चाहिँ अब हाम्रो व्यक्तिगत, हाम्रो मण्डलीको लागि, हाम्रो व्यक्तिगत परिस्थितिको लागि मात्रै होइन, हामीले हाम्रो देशको निम्ति प्रार्थना गर्ने समय आइपुग्यो, हामीले हाम्रो देशको निम्ति लडाइँ गर्ने समय आइपुग्यो भन्ने एउटा आभास भइसके पछाडि चाहिँ हामीले विभिन्न जग्गामा जानुपर्छ अनि विभिन्न व्यक्तिहरूलाई चाहिँ एउटा उत्साह दिनुपर्छ प्रार्थनाको लागि भन्ने एउटा हामीभित्र एउटा ऊ आयो, जोस आयो। अनि यो जोस चाहिँ सामै यो चाहिँ एउटा यो इलाम जिल्ला इसाई समाजको अध्यक्षको भिजन होइन, यो चाहिँ सामूहिक भिजन हो। यहाँनिर भिजन यो विषयमा बातचित मार्नुहुने थुप्रै यहाँनिर अग्रजहरू हुनुहुन्छ, हामी उहाँहरूलाई एकदमै धन्यवाद दिन्छौँ। यसको यो आन्दोलनमा लागि परेर बिठो भएर लागि पर्ने हाम्रो यहाँ सचिवज्यू हुनुहुन्छ। विभिन्न ठाउँमा फोन गरी गरी उहाँले भन्दै हुनुहुन्थ्यो, फोन मात्रै मैले 60,000 जस्तोको गरेँ भन्दै हुनुहुन्थ्यो। मनमा भने नजान्दा त्यस्तै हुन्छ, किन भन्दाखेरि उहाँले यति साह्रो बिहानो फोन गर्नुहुन्छ, यति साह्रो बिहान फोन गर्नुहुन्छ, एकैजनालाई एक घन्टा गरेपछि 50-60 हजार नगरेर कति जान्छ हो कि मैले भन्दै थिएँ। तर यो चाहिँ उहाँको प्रेम पनि हो, उहाँले डिटेल सम्झाउनुहुन्छ। अनि उहाँले फोन गरिसके पछाडि चाहिँ म चाहिँ एकदम फुर्सद छ भने मात्रै उठाउँछु, फुर्सद छैन भने चाहिँ उठाउँदिनँ, किनभने उहाँले एकदमै आफ्नो ज्यान त्यागेको छु भने जस्तो गरेर फोन भयो हो कि ब्यालेन्समा चाहिँ ज्यानै त्यागेको छु जस्तो गरेर टक टक सबै भन्नुहुन्छ फोनमा यति साह्रो गरेर। अनि एकजनालाई त्यति लगानी गर्नुहुन्छ भने नेपाल देशभरि सबैतिर उहाँले फोन गर्नुभएको छ, माया पनि लाग्यो हो कि। अनि मलाई एकदमै उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि उहाँले सुनिने एकदमै लो एकदमै उहाँले त ओपन छ, यो कोरोनाको बेलामा मध्य कोरोनामा चाहिँ इलाम बजारमा हामी घुँडा टेकेर प्रार्थना गर्नुपर्छ भनेर जोसिने हुन्थ्यो उहाँनिर हाम्रो डेभिडज्यू हो कि। अनि मैले त्यति साह्रो जोस पनि नगरिहालौँ भनेर चाहिँ मैले उहाँलाई पनि थम्थमा, तर गर्नु चाहिँ गर्नुपर्छ प्रार्थना होइन। यहाँनिर अब हामी क्रिस्चियनहरूलाई त खेदै लाउँछ नि त अहिले, बिचरा हाम्रो केशवज्यूको पनि यहाँबाट निस्केको नि त, कोरोना मरिजा भन्नेको सन्दर्भबाट चाहिँ लहर तान्दा पर गर्जेको नि त हो कि। बिचराले हामीले प्रार्थना गर्ने त अथोरिटीमा प्रार्थना गर्छौँ आफ्नो आफ्नो विश्वास अनुसार। हामी त येशूको नाउँमा हामी जे भन्छौँ हाम्रो आवाजमा शक्ति छ भन्ने पनि विश्वास गर्छौँ। त्यो सन्दर्भमा उहाँले भन्नुभएको त्यही सन्दर्भलाई कोटाएर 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 अन्तिममा उहाँले कहाँ कहाँको कोटाएर अन्तिममा जेलसम्म पुऱ्यायो। त्यसले गर्दाखेरि हामी अलिकति होसियार चाहिँ हुनुपर्छ। त्यसले गर्दा विभिन्न जग्गा जग्गामा हामीले यसरी पहिला चाहिँ यो बेलामा चाहिँ फोनहरूद्वारा हामीले उत्साह दियौँ, जुमहरूबाट हामी प्रार्थना गरौँ भनेर हामी त्यसो त्यो आन्दोलन सुरुवात भयो। अनि यसरी आन्दोलन सुरुवात हुँदा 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 विभिन्न जग्गाहरूमा हामीले अन्तिममा यो विसर्जनको प्रार्थना गर्दै जाँदा चाहिँ के भयो भन्दाखेरि हामीलाई के लाग्यो भन्दै गर्दाखेरि चाहिँ हामीले एउटा मिटिङमा पारित गर्दै गर्दाखेरि चाहिँ अब हामीले फोन गरेर भनेका छौँ, कतिजनाले त सिरियस प्रार्थना गर्नुभयो होला, कतिजनाले नगर्नु पनि सक्छ हो कि। तर के हो भन्दा किन भन्दाखेरि त को को यो भन्ने मान्छे को को, यो मान्छेले प्रार्थना गर्छ कि गर्दैन के थाहा भन्ने पनि हुनसक्छ नि त। त्यो भएको कारणले गर्दाखेरि होइन जोस त देखाउनै पर्ने भयो, दारा त किट्नै पर्ने भयो भनेर चाहिँ हामीले मेचीदेखि महाकालीसम्मको एउटा टुर बनाउने गऱ्यौँ एउटा। अनि त्यस पछाडि बजेट त आउँछ फेरि हो कि, बजेट त आउँछ, अनि बजेट त गोजीमा त छैन, परमेश्वरले जुटाउनुहुन्छ। आमेन, आमेन। अनि अचम्म यो एउटा हिजो पनि मैले भनेको थिएँ, अचम्मको कुरा चाहिँ के भयो भने कोही कोही बेला चाहिँ परमेश्वर त्यसरी पनि गर्नुहुन्छ। एकजना व्यक्तिले, एकजना प्रभुको दासले चाहिँ फेसबुकमा लगाउनु भएको रहेछ कि, मजा लाग्यो त्यो, मेरो आफ्नो भनाइ होइन, त्यो फेसबुकको मजा लागेर भनेको। उहाँले भन्नुभयो मसँग परमेश्वरको निम्ति गर्नुको लागि एकदमै सुन्दर योजना छ, गुड न्युज अरे, गुड न्युजपट्टि चाहिँ त्यो मसँग एउटा गुड न्युज छ, एउटा ब्याड न्युज छ। एउटा गुड न्युज चाहिँ के हो भने मसँग परमेश्वरको निम्ति गर्नुपर्ने सुन्दर योजनाहरू छ। अनि ब्याड न्युज चाहिँ के हो भन्दा त्यो पैसा तपाईँहरूको गोजीमा छ। तर ब्याड न्युज चाहिँ त्यो पैसा चाहिँ तपाईँहरूको गोजीमा छ भनेको जस्तै हामीले योजना बनायौँ, विभिन्न ठाउँमा खानुपर्ने चाहिँ गोजी चाहिँ तपाईँहरूको रहेछ। ओके, एकदमै हजुरहरूलाई एकदम धन्यवाद। होइन, एकजना पास्टर बाबुले अलिअलि षड्यन्त्र गरेर भए पनि हामीलाई यहाँ राम्रै ठाउँमा पुऱ्याउनु भयो। पास्टर बाबुले षड्यन्त्र गरेर 11 जना मात्रै छ भनेर भनिदिनु भएछ, ताकि पास्टर बाबु नभागोस्, पास्टर बाबुको मुटु नकामोस् भनेर 11 जना लगाइदिनु भएछ। आउँदा देख्दाखेरि चाहिँ उहाँको कतिलाई मान्छे पठाउनु भएछ, उस्तै अलिक सानोतिनो चर्चको भएको भए फेन्टै हुने थियो होला मान्छेको त्यो जमात देख्दै गर्दाखेरि। परमेश्वरलाई महिमा होस्, ठुलै मान्छेलाई ढाँट्नु भएछ, ठुलै मान्छेलाई ढाँट्नु भएछ। उहाँ अहिले सही सलामत हाम्रो बिचमा हुनुहुन्छ होइन, नत्र भने एम्बुलेन्स लाने बेला हुने बेला भइगएको रहेछ। हो कि धेरैजना मान्छेको टङटङ आउँदै गर्दाखेरि तर उहाँले सौहार्दपूर्ण रूपमा हामीलाई स्वागत गर्नुभएको छ। किन भन्दै गर्दाखेरि चाहिँ हामी यो यसरी किन चाहिँ हामी हिँडिराखेको छौँ भन्दाखेरि हामी हिजोदेखि भनिराखेको छौँ कि अब्राहमलाई परमेश्वरले जब प्रतिज्ञा गर्नुभयो देश दिन्छु भनेर, सबैभन्दा पहिला कुरा तेरो आँखा उठाएर हेर भन्नुभयो पहिला। अनि सबैतिर चक्कर लगा जा पनि भन्नुभयो। भन्नुको मतलब चाहिँ हामीले कुनै पनि भूमिलाई कब्जा गर्नुपर्छ भनेदेखि चाहिँ हेर्नु र टेक्नु जरुरी रहेछ। किन भन्दा हाम्रो दृष्टिमा पनि परमेश्वरले शक्ति राखिदिनु भएको छ। मसीह जीवनको रहस्य चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हामीले के कुरालाई देख्न सक्छौँ त्यो मात्रै हामी प्राप्त गर्न सक्छौँ। तपाईँ र मैले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ याकुब अचम्म तरिकाको हामी देख्छौँ याकुबको घटनालाई। याकुबले चाहिँ थोप्ले पेटारे जति चाहिँ मेरो सक्लो सक्लो तपाईँको भनिसकेपछि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यहाँनिर लट्ठी काटेको छ, तीन किसिमको लट्ठी काटेर चाहिँ राखिदिएको छ। अनि लट्ठीलाई चाहिँ छेक्ला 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 बनाएर अलिअलि ठाउँ ठाउँमा काटेर त्यो भेडाहरू मिसिने ठाउँमा राखिदिएको छ, बगाल मिसिने ठाउँमा राखिदिएको छ। किन राखिदिएको भन्दै गर्दाखेरि चाहिँ त्यो लट्ठीबाट हेरी पठाउँदाखेरि चाहिँ भेडा त सक्लो सक्लै छ, तर लट्ठीको माध्यमबाट हेरी पठाउँदा उसले थोप्ले पेटाएर दिएको छ ताकि थोप्ले पेटाएर बिहा होस्। भन्नुको मतलब चाहिँ हामी यो संसारमा के देख्छौँ भन्ने कुराले हाम्रो डेस्टिनी कहाँ पुग्छ भन्ने कुरा निर्धारित भएको हुन्छ। अनि यहाँनिर हामी आउनुको लागि चाहिँ के राम्रो सुर्खेत भनेर हेर्नुको लागि होइन, सुर्खेतलाई येशूको निम्ति हेर्नुको लागि आएको। आमेन। हामी यो विभिन्न ठाउँमा हामी जहाँ जान्छौँ दामी रहेछ, विकास कति भयो कति भएनसँग हामीलाई मतलब छैन, किनभने विकास दामी भएर पनि प्रभु पाएन भने जाने नर्कै हो, भक्कु पैसा भएर पनि प्रभु पाएन भने जाने नर्कै। हामी त यो ठाउँमा येशूको निम्ति दुलही हेर्नु आएको। अनि हामी तपाईँहरूसँग अर्को नम्बरमा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हामी यो विश्वासमा आएको छौँ, हामी यो विश्वासमा आएको छौँ। के भयो भन्दाखेरि चाहिँ मरियम चाहिँ ख्रिस्ट, जब मरियमको गर्भमा येशू ख्रिस्ट बस्नुभयो, आउनुभयो, गर्भमा आउनुभयो, तब त्यस पछाडि त्यो मरियम चाहिँ एलिसिबा भएकोमा एलिसिबालाई भेट्नु गयो। एलिसिबामा गएर भेट्दै गर्दाखेरि जब उसले ग्रिटिङ गर्यो, जय मसीह गर्यो कि के गर्यो थाहा छैन, उसले के अभिवादन गर्नु बित्तिकै गर्भको बालक उफ्रेको छ। अनि त्यस पछाडि गर्भको बालक उफ्रेपछि पवित्र आत्माले भरिएर त्यतिखेर एलिसिबाले चाहिँ अगमबानी बोल्नु सुरु गरेको छ। भन्नुको मतलब हामी पनि त्यो व्यक्तिहरू हौँ जसले आफ्नो गर्भमा येशू ख्रिस्टलाई बोकेर हिँड्छौँ। अनि यहाँनिर आउँदा गर्दा हरेक व्यक्ति जसलाई हामी भेट्छौँ त्यो व्यक्तिको भित्र भएको बालक चाहिँ उफ्रिनेछ र त्यहाँभित्रबाट अगमबानी फुटी निस्किनेछ, त्यहाँभित्रबाट शक्ति फुटी निस्किनेछ। यो विश्वासको साथमा हामी तपाईँलाई ग्रिटिङ गर्नु आएका छौँ। अब हामीले कति लामो प्रार्थना गर्छौँ, यहाँनिर उपवास बसेर प्रार्थना गर्ने समय छैन, तर हामी यो विश्वास गर्छौँ तपाईँको ग्रिटिङ्सले, तपाईँको जय मसीहले हामी भित्रको बालक उफ्रिनेछ, हाम्रो जय मसीहले तपाईँभित्रको बालक उफ्रिनेछ, यहाँनिर शक्तिशाली कुराहरू हुनेछ। एकदमै महत्त्वपूर्ण एउटा के भन्छ एउटा यो टुर हो भनेर हामी विश्वास गर्छौँ, किनभने बाइबलले भन्छ तिम्रो विश्वास अनुसार तिमीलाई होस्। अनि हामी यो विश्वास गर्छौँ कि हामी भित्र भएको अभिषेकले तपाईँभित्र भएको अभिषेकलाई उफार्छै उफार्छ, हामी भित्र भएको दर्शनले तपाईँभित्र भएको दर्शनलाई सुन्दर बनाउँछै बनाउँछ, अनि तपाईँभित्र भएको दर्शनले पनि तपाईँभित्र भएको अभिषेकले पनि हाम्रो अभिषेकलाई उफार्छै उफार्छ।
आमेन। आमेन।
अनि हामी यहाँबाट जब फर्केर जान्छौँ हामीले पनि केही लगेर जान्छौँ, तपाईँलाई पनि केही छोडिराखेर जान्छौँ। हालेलुया। किन भन्दाखेरि चाहिँ हामी भित्र हुनुहुने चाहिँ यो संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। आमेन। त्यसले गर्दा हामी एक्लै आएको भए चाहिँ डुल्नु आएको जस्तो भ्रमण जस्तो हुन्थ्यो। हामी भ्रमणमा होइन, हामी चाहिँ विजय यात्रा सेतो घोडामा चढेर आएको। हालेलुया। हामी यो सेतो घोडाको यात्रा गरिराखेका छौँ। हामीले यहाँनिर धेरै ठुलो आजको दिन के हुन्छ थाहा छैन। येशू ख्रीष्टले नेभाराको रुखलाई आज श्राप दिनुभयो, भोलिपल्ट मरेको छ। किनभने जुन दिन श्राप दियो त्यो जरा मर्यो, भोलिपल्ट पात मर्यो। आज हामी जे बनिरहेको छौँ यहाँनिर जरालाई आक्रमण गरिरहेको छौँ, भोलिपल्ट पात हामी देख्नेछौँ, त्यसको असर पातमा हामी देख्छौँ भन्ने हामी विश्वास गर्छौँ। यो चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ यो एउटा विश्वासको यात्रा चाहिँ ठुलो यात्रा हो, विश्वासको यात्रा चाहिँ शक्तिशाली यात्रा हो। अनि हामीले टेकेको भूमिहरूमा पक्कै पनि एक दिन त्यसले फल ल्याउँछ। ओके, यहाँनिर कतिजना के भन्छ एकजना कतिजना व्यक्तिहरू बिचराहरू एकदमै कष्टको साथमा आउनुभएको छ। हो कि बाइकमा हिँडेर हिँडेर गाडीमा हिँड्ने बानी हराएर अनि के भन्छ एकजना व्यक्तिले भन्नुहुन्थ्यो अरे गुरुजी वाहन रोक्नुहोस् भनेर, किनभने म छात्र छु भन्थ्यो अरे। त्यस्तै भएर हैरान भएर आउनु भएकोहरू पनि हुनुहुन्छ यहाँनिर। तथापि एउटा तपाईँ र मैले आजको दिनमा गरेको प्रार्थना परमेश्वरले सुन्नुभएको छ। यो यात्रा हाम्रो उद्देश्य अघि हामीले बतायौँ अघि, यो चाहिँ एउटा एकताको लागि पहल हो, अघि एकताको लागि पहल हो। तपाईँको परमेश्वरले राज्य गर्नुहुन्छ, हाम्रो परमेश्वरले राज्य गर्नुहुन्छ। मैले हिजो पनि पढ्दै थिएँ, हामी यो भन्नु आएका छौँ, ठुलो कुरा केही पनि छैन। अघि यशैया 52:7 पदमा भनेको जस्तै डाँडा हुँदै सुसमाचार सुनाउनेको खुट्टा कति असल र मनोहर हो। अघि जसले के भन्छ अरे सियोनलाई यसरी भन्छ कि तिम्रो परमेश्वरले राज्य गर्छ। आज यो अप्ठ्यारो परिस्थितिमा, विभिन्न परिस्थितिभित्रबाट गइराखेको बेलामा पनि, यो अप्ठ्यारो समयमा पनि हाम्रो परमेश्वरले नै राज्य गर्नुहुन्छ भनेर सन्देश दिनको लागि। अनि अर्को नम्बरमा चाहिँ तपाईँहरूको यात्रामा, तपाईँहरूको सङ्घर्षमा हामी पनि छौँ र हाम्रो सङ्घर्षमा पनि तपाईँहरू भइदिनुहोस्। हामी मिलेर प्रार्थना गरौँ र मिलेर येशूको निम्ति यो देशलाई जितौँ भन्ने उद्देश्यको साथमा आएका छौँ। आज हामीले गरेको कुराले कत्रो ठुलो असर पार्छ हामीले जान्दैनौँ, तर पनि एउटा एउटा निप बस्नेछ र आगामी पुस्ताले यो कुरालाई पुरा गर्नेछ भनिकन हामी विश्वास गर्छौँ। र परमेश्वरले अघि हामी सबैजनालाई यो देशमा, अघि यो देश चाहिँ हाम्रो जिम्मा हो। कतिपल्ट हामीलाई यस्तो लाग्छ सबै परिस्थितिहरू, सबै घटनाहरू, सबै कुराहरू चाहिँ परमेश्वरलाई थाहा छ, फेरि किन हामीले प्रार्थना गर्नुपर्ने, किन हामीले प्रार्थना गरेपछि मात्रै परमेश्वरले काम गर्नुहुन्छ त भन्ने कोही कोही बेला प्रश्न आउँछ। यो सबै पृथ्वी र सबै स्वर्ग सबै उहाँले बनाउनु भएको हो, सबै कुरा उहाँलाई थाहा पनि छ, उहाँ सर्वज्ञानी पनि हुनुहुन्छ, र तथापि किन हामीले प्रार्थना गर्नुपर्ने भन्ने प्रश्न पनि आउँछ। तर बाइबलले यसरी भन्छ, स्वर्ग चाहिँ परमेश्वरको हो र पृथ्वी चाहिँ मानिसको लागि दिएको छ। त्यसले गर्दाखेरि हामीले यहाँनिर प्रार्थना गर्यौँ भने मात्रै परमेश्वरले यहाँ काम गर्नुहुन्छ, किनभने परमेश्वरले यो पृथ्वीको जिम्मा चाहिँ मानव जातिलाई दिनुभएको छ। त्यही भएको कारणले गर्दा येशू ख्रीष्ट पनि उहाँको आफूले नै जिम्मामा लिनुभएको भए स्वर्गैबाट दुष्टलाई नष्ट गर्नु सक्ने, पापलाई नष्ट गर्नु सक्नुहुन्थ्यो। मानिसको हातमा दिनुभएको कारणले गर्दा उहाँले आफ्नो पुत्रलाई मानिस बनाएर पठाउनु भयो। मानिसकै पक्षमा मानिस भएर लडाइँ गरेर जित्नुपर्ने भयो। अनि आज पनि यो पृथ्वीलाई बदल्नुपर्छ भने र अथवा बिगार्नुपर्छ, सपार्नुपर्छ, यो मान्छेको हातमा भएको कारणले गर्दाखेरि हामीले प्रार्थना नगरे परमेश्वरले काम गर्नुहुन्न। हाम्रो प्रार्थनामा मात्रै परमेश्वरले काम गर्नुहुन्छ, किनभने यो पृथ्वी चाहिँ तपाईँ र मेरो जिम्माको हो। अनि यो विशेष गरेर तपाईँ र ममा पनि विशेष उहाँको आफ्नै रगतले किनिएको आफ्नो छोराछोरीको जिम्मामा दिनुभएको कारणले गर्दा यो पृथ्वीलाई राम्रो बनाउने, नराम्रो बनाउने, परमेश्वरको बनाउने, अब दुष्टको हातमा जिम्मा दिने तपाईँ र मेरो हातमा छ। त्यसले गर्दा हामी उठ्यौँ भने यो देश परमेश्वरको हुनेछ, हामी उठ्यौँ भने यो देशलाई हामी जित्न सक्छौँ भन्ने उद्देश्य र हामी आफैले आफूलाई पनि भन्नको लागि र यहाँहरूसँग उहाँहरूको भिजनलाई टेवा पुर्याउनको लागि पनि हाम्रो यो यात्रा छ। र तपाईँहरूको प्रार्थना हामी सधैँभरि आशा गर्छौँ, तपाईँहरूको सहिष्णुता सधैँभरि आशा गर्छौँ। हामीले भन्दै थियौँ यो एकताको यात्रामा परमेश्वरले हामीलाई एकता भएर बस्यो भने पनि हारुनको शिरको तेल जस्तै बनाउँछु भन्नुभएको छ। एकतामा बस्नु कति मनोहर कुरा भन्छ, एकतामा यात्रा गर्नु, एकतामा प्रार्थना गर्नु झन् कति ठुलो शक्तिशाली कुराहरू होला। तर दुःख लाग्दो कुरा उहाँले भन्दै हुनुहुन्थ्यो, मसीहहरू क्रिस्चियनहरू एकतामा बस्नै सकेको छैन। अब एकतामा बस्नु सकेन भन्दैमा हामीले एकताको एउटा आह्वान गर्दै नगर्नु भन्ने कुरा होइन, किनभने यो सबैभन्दा एउटा शक्तिशाली कुराहरू यहाँनिर दिनुभएको कारणले गर्दाखेरि पहिलो शताब्दीको मण्डलीमा हामीले हेऱ्यौँ भने चाहिँ उनीहरूको कुनै पनि कुरा साझा हुन्थेन भनेको छ। कसैलाई केही कुरा खाँचो पऱ्यो भने बेचेर पनि दिन्थ्यो भनेको छ। अनि त्यो बेलामा चाहिँ परमेश्वरले मण्डलीमा दिनदिनै वृद्धि गराउनुहुन्थ्यो भनेर बाइबलले बताउँछ। एकताभित्र शक्ति छ, शक्तिभित्र परिवर्तन छ। र परमेश्वरले हामी सबैजनालाई हो कि यो अमिल्दो छ होला यो देशमा, विभिन्न ठाउँमा यताउता भइ नै रहन्छ। हामीले प्रयास गरे पनि सायद कम्प्लिट एब्सोल्युट एकता नआउला, तर पनि हामीले प्रभुमा फर्केर जाँदै गर्दाखेरि, प्रभुलाई भेट्दै गर्दा हाम्रो एउटा लेभल अफ के भन्छ, एउटा एकता, हामीले जुन लेभलमा हामीले एकता बनाउन सक्यौँ त्यसको परमेश्वरले सराहना गर्नुहुन्छ। को को मिलेन, को को मिल्यो भन्ने कुरा हाम्रो विषयवस्तु होइन। हामीले कति पहल गऱ्यौँ, कति कोसिस गऱ्यौँ भन्ने कुरा चाहिँ हाम्रो विषयवस्तु हो। अनि हामी यो विषयमा कति इमान्दारी भयौँ भन्ने कुरा चाहिँ हाम्रो विषयवस्तु हो। को को मिलेन त्यो उनीहरूकै हातमा छ, परमेश्वरको हातमा छोडिदिउँ। तर हामी को को मिल्न सक्छौँ एउटै मनको भएर अनि कति गर्न सक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा मलाई लाग्छ। त्यसले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। यही भावना भएको कारणले गर्दा परमेश्वरलाई स्तुति होस्। इलाम जिल्ला इसाई समाजमा यहाँ पनि हामी त्यही विश्वास गर्छौँ, आशा गर्छौँ। इलाम जिल्ला इसाई समाजमा आजको दिनसम्म हामीले फलना यस्तो त्यस्तो भनेर फाल्टै समाज खोल्नु परेको छैन, दुईतिर फर्किनु परेको छैन। अघि हामी एक ल है भनिसकेपछि गडाङगुडुङ गर्ने खालकै छौँ अहिलेसम्म, र परमेश्वरले अन्तिम समयमा राख्नुहुनेछ, हामी यो विश्वास गर्छौँ। आमेन, हालेलुया। र परमेश्वरलाई म धन्यवाद दिन्छु, विशेष गरेर स्थानीय अगुवाज्यू अनि जति पनि अग्रजहरू यहाँ भेला हुनुभएको छ। अघि उहाँहरूले जसरी हामीलाई सौहार्दपूर्ण स्वागत गर्नुभयो, अनि बाइबलले भन्छ के यो हामीले यसो भन्छ त्यसो भन्छ, अब यति अग्रज जनहरूलाई हामीले अर्को समस्या हुन्छ, सूर्यको अगाडि अगुल्टो देखाए जस्तो हुन्छ हो कि यो बाइबलले भने अनुसारको आशिष प्रभुले त हजुरहरूलाई दिउन्, यति मात्रै भन्नुहोस्। बाइबलले यो खण्डमा यसो भनेको छ, यसो भनेको छ, यसरी आशिष दिन्छ भनेर सिकाइयो भनेदेखि माछालाई पौडी खेल्नु सिकाए जस्तो पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो अनुसार होइन, माछालाई अलरेडी माछाहरू अब कसरी पौडी खेल्नु सिकाउनु।
मैले भन्थेँ नि,
त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँहरूप्रति धन्यवादी छौँ।
तपाईँप्रति धन्यवाद दिन्छौँ। बाइबलमा जहाँ जहाँ जुन जुन ठाउँमा यो प्रभुको सेवकहरूलाई आशिष दिनु भएको खण्डहरू छ कि सबै खण्डहरूबाट प्रभुले आशिष दिनु भनिकन हामी प्रभुप्रति हामी प्रार्थना पनि गर्छौँ। यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो समय फेरि पनि म सञ्चालकतिर दिन चाहन्छु।
इलाम त हो नि, इलामबाट एउटा यो प्रार्थनाको अभियान, मेची महाकाली एउटा प्रार्थनाको अभियान है, मलाई त्यो अभियानमा साङ्गे प्रार्थनाको लागि पनि खबर गरिएको थियो। कसले गर्नुभएको मलाई थाहा भएन, तपाईँले हो? खबर गरिएको थियो, हजुरले हो? हजुर। अनि तपाईँहरूलाई धन्यवाद। फेरि प्रत्यक्ष नै हामीले भेट्न पायौँ, खुसी लागेको छ। र यो अभियानले पक्का पनि अनि एउटा परिवर्तन र केही विशेषता छ यसको है, यसको विशेषता छ। हाम्रो पास्टर तीर्थ राईको अध्यक्षतामा एउटा इनिसिएटिभमा जुन यहाँले एउटा उत्साह दिएर सम्पूर्ण पास्टरज्यूहरूलाई यस्तो मेची महाकालीको प्रार्थनाको अभियानमा एउटा कदम उठाउनु भयो। आदरणीय पास्टर तीर्थ राईज्यू लगायत सम्पूर्ण अनि इसाई समाजका पदाधिकारीहरूज्यूलाई हामी कर्णाली प्रदेश है, यो कर्णाली प्रदेश भनेर म भन्छु, कर्णाली प्रदेश सुर्खेत बाट हामी चाहिँ जोरदारले हामी हार्दिक स्वागत भन्न चाहन्छौँ। ताली बजाइदिनुहोस्। र तपाईँहरू रातभरि कसले भन्दै हुनुहुन्छ, अब 2 घन्टा सुतेर हामी हिँड्छौँ भन्नुभएको थियो। अनि 2 घन्टा सुत्नु भनेको अप्ठ्यारो कुरा हो। रातभरि कष्ट गरेर हजुरले पश्चिम नेपाललाई भ्याएर कर्णाली प्रदेशलाई यहाँको कर्णाली प्रदेशमा यहाँको पाइला परेको छ। मलाई लागिरहेको छ कि कर्णाली प्रदेश पनि आशिषित भएको छ। हालेलुया। अब चाहिँ कर्णाली प्रदेशले पनि धेरै अब आशिष पाउनेछ, किनभने कर्णाली प्रदेश यो अलि नेपालको अरू प्रदेशभन्दा पछाडि परेको प्रदेश हो। यहाँ यो प्रदेशमा 10वटा जिल्ला छन्, 5वटा हिमाली जिल्ला छन्, हिउँले हिउँ नै हिउँ भएको जिल्ला, जस्तै हुम्ला, डोल्पा, जुम्ला, कालीकोट, यी 5वटा जिल्ला अनि हिमालमा पर्छन्। अरू दैलेख, सुर्खेत, जाजरकोट, सल्यान, पश्चिम रुकुम यो चाहिँ मध्य पहाडीमा पर्छन्। अनि यो 10वटा जिल्ला मध्येमा सुर्खेत एकदम सुगम ठाउँ हो र यो सुर्खेत यो प्रदेशको एउटा राजधानी पनि हो। त्यस कारणले हरेक रणनीतिहरू, हरेक स्ट्राटेजीहरू चाहिँ यहीँबाट चाहिँ सुरु हुन्छ। त्यस कारणले अब यो प्रदेशमा करिब 350वटा चाहिँ मण्डलीहरू छन् है, र 350वटा मण्डली मध्येमा 200 मण्डली चाहिँ यही सुर्खेतको जिल्लाभित्र पर्छन् है। त्यस कारणले यहाँ सुसमाचार सुनाउनु पर्ने धेरै नै बाँकी छ। पहाडी जिल्लाहरूमा विकट छ अनि बाटोघाटो सबै ठाउँमा छैन, विकट छ। र पनि हामी चाहिँ कसिएका छौँ कि यो कर्णाली प्रदेशलाई एउटा चाहिँ प्रभुको राज्यले ढाकोस्, महिमाले ढाकोस् भन्ने हाम्रो चाहना छ। पर्यटकको दृष्टिकोणले एकदम भरपुर रमणीय ठाउँ हो है। हामीहरू चाहिँ मुगुमा जान्छौँ, हुम्लामा जान्छौँ भने वनैभरि फुल छन्, यहाँ फुलै फुलको वन छ है।
अनि रारा ताल जस्तो अनि 3000 अनि फिट माथि भएको त्यो रारा ताल एकदम सौन्दर्यताले भरिएको छ। अनि धेरै पर्यटकहरू यो ठाउँमा जानुहुन्छ, बाटोघाटो पनि बन्दैछ। यहाँलाई त्यो ठाउँको लागि पनि स्वागत छ। कहिले कहिले मिलाएर यस्तै बस लिएर बस जान्छ है, यो बस जान्छ त्यहाँ है। अनि जुम्लाको तिला नदी, त्यहाँको जडीबुटीहरू, जडीबुटी पनि प्रशस्तै छ है। र त्यस्तै गरेर अनि डोल्पाको यार्सा गुम्बा भन्ने चिज सुन्नु भएको छ भने यही प्रदेशमा मिल्छ यार्सा गुम्बा है। यार्सा गुम्बा डोल्पा पर्छ। डोल्पामा अहिलेसम्म हुन त गाडी चेन्ज चेन्ज गरेर कच्ची बाटो गयो भने 2 दिनमा पुगिन्छ, नत्र त हिँडेर लगभग चाहिँ केही नभने 5 दिन 6 दिन जस्तै लाग्छ। प्लेनको सुविधा छ, प्लेन यहाँ पनि आउँछ, नेपालगञ्ज पनि डोल्पा जान्छन्। प्लेनको सुविधा सबै ठाउँमा छ। त्यहाँ पनि त्यो डोल्पामा पनि फोक्सुन्डो ताल भन्ने तपाईँहरूले चाहिँ यदि फोक्सुन्डो ताल चाहिँ तपाईँले सुन्नु भएको छ भने त्यो डोल्पामा फोक्सुन्डो ताल पनि छ। एकदम त्यो प्राकृतिक सौन्दर्यताले भरिएको है। अस्ति न तपाईँले सुन्नुभयो होला, केशव आचार्य पक्रिएको ठाउँ यही प्रदेशमा हो है, जेल गएको त्यही डोल्पामा हो है। यहाँबाट मैले पनि वकिललाई पठाएँ बहस गर्नको लागि। 5 वर्षबाट 2 वर्षमा झार्न सफल भयौँ हामी। फेरि उहाँ चाहिँ उच्च अदालतबाट फेरि उहाँले छुटकारा पाउनुभयो है। अब सल्यान, कुपेन्डे दह जस्तो उहरू, सुर्खेतको नेचुरल बुलबुले तालदेखि लिएर धेरै अनि पर्यटकीय एकदम रमणीय ठाउँ हो। र मुख्य कुरो नेपालको इतिहास, क्रिस्चियन इतिहास 400 वर्ष पुरानो भए तापनि यो प्रदेशको इतिहास जम्मा 70 वर्ष जस्तै लागेको छ है। तपाईँलाई सानो इन्फर्मेसन, 70 वर्ष जस्तै भयो यहाँ चाहिँ सुसमाचार यो ठाउँमा आएको है। अब हामी सुर्खेतमा केही व्यक्तिहरू निकै ठुलो सङ्घर्ष गर्नु पर्यो है, अनि जेल जानु पर्यो, कुटाइ खानु पर्यो, धेरै यातना सहनु पर्यो। त्यसमध्येमा म पनि एकजना हुँ है। जेल जीवन, यातनाको जीवन सहेको चाहिँ म पनि एकजना हुँ। र प्रभुले यो ठाउँमा अहिले अब विशेष गरेका सुरुको दिनहरूमा यो चर्च पाइनियरको काम गर्दाखेरि यहाँ चर्च थिएन। सुरुको चर्चको पाइनियर कामदेखि लिएर हालसम्म प्रभुले मलाई र केही साथीहरूलाई बचाइराख्नु भएको छ र आज धेरै खुसी लागेको छ। म धेरै लामो समय लिन्न र हाम्रो बिचमा आदरणीय हाम्रो तीर्थ राई जस्तो जवान है, अनि उहाँको र मेरो भेट भयो पोखरामा है, पोखरामा भयो। हामी एउटै प्रार्थना ग्रुपमा हामी थियौँ र उहाँलाई मैले चाहिँ उहाँ सोधेँ, उहाँको वचन पनि हामीले सुन्यौँ। धेरै राम्रो एउटा वक्ता हुनुहुन्छ है तीर्थ राई जस्तो एउटा नेतृत्व गर्ने व्यक्ति तपाईँहरूले पाउनुभएको छ है। अनि एकदम पोजिटिभ माइन्डेड, बोल्ड, पावलले भनेको जस्तै मैले उत्तम लडन्त लडेको छु, दौड सिद्धाएको छु भन्ने मध्येमा चाहिँ यो टिममा अरूसँग मैले त्यति राम्रोसँग चिन्जान छैन। तीर्थ राईसँग एकचोटि मैले भेट भएको छ। तपाईँहरूले राम्रो एउटा असल अध्यक्ष पाउनुभएको छ र केही परिवर्तन अब आउनेछ, मिलाप आउनेछ र केही कुरो नेपालको सुसमाचारीय काममा अब फड्कोमार हुनेछ। उहाँ चाहिँ मेरो छोरा जस्तै है, मेरो छोराको उमेरको जस्तै हुनुहुन्छ। कति सालले भन्नुभयो अरे? तपाईँ 36 साले हो? म भन्नाले अब मेरो छोरा 39 साले हो भनेपछि 3 वर्ष त कम भयो होइन दाजु? त्यस कारणले चाहिँ र पनि म बुढो भयो भने पनि उहाँ चाहिँ मभन्दा धेरै म्याचुरिटी, परिपक्व व्यक्ति मलाई लाग्यो।
त्यस कारणले यो सानो उमेरमा यति ठुलो काम गर्नुभएको कारणले एकचोटि हजुरको अध्यक्ष लगायत यो टिमलाई पनि फेरि ताली बजाएर चाहन्छु। हुन त अहिले उहाँले भन्नुहुन्छ म प्रेक्षक भन्नुहुन्छ, भन्न त एकछिनपछि उहाँको त्यो भाषा हो। अनि हवस् भन्दै हजुरलाई पुनः स्वागत छ बेथेल चर्चमा। जहिले आए पनि बेथेल चर्चको ढोका कर्णाली प्रदेश यहाँहरूलाई खुल्ला छ। आमेन। हवस्, thank you. बाँकी समय म यहाँहरूलाई नै दिन्छु।